नमस्कार दर्शकबिन, म दिपाले यहाँलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। दर्शकवृन्द, यति बेला प्रहरी सेवामा 30 वर्षे सेवा अवधि लागू होला कि नहोला भन्ने विषय विशेष चासोको साथ हेरिएको छ। यसअघि सर्वोच्च अदालतका न्यायाधीश हरि फुनियालको इजलासले 30 वर्ष सेवा अवधि लागू नगर्न अन्तरिम आदेश दिएको थियो। उक्त आदेशसँगै भाद्र 16 गते अवकाश पाउने 90 जना अधिकृत सहित अन्य कैयौंको जागिर थमौती हुने भएको थियो। साथै असोज 16 गते यसको अन्तरिम सुनवाईको दिन समेत तोकिएको थियो। उक्त आदेश विरुद्ध गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले भ्याकेटमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि भाद्र 14 गते शुक्रबार सुनवाई हुने भएको छ। सुनवाई कस्तो आउला त्यो प्रतीक्षाको विषय बनेको छ। यसै विषयलाई हामीले समाचार विश्लेषणको रूपमा यहाँहरूको माझ ल्याएका छौँ। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिबाट कर्मचारीलाई अवकाशमा नपठाउन सर्वोच्च अदालतले दिएको आदेश विरुद्ध भ्याकेटको पेशी भाद्र 14 गते शुक्रबारका लागि तोकिएको छ। 13 गते बिहिबार न्यायाधीशहरू नहकुल सुवेदी र विनोद शर्माको इजलासमा सुनवाई भएको थियो। उक्त सुनवाईमा अर्को पेशी शुक्रबारका लागि तोक्ने र विपक्षलाई बोलाउन आदेश भएको छ। भदौ 6 गते न्यायाधीश हरिप्रसाद फुनियालको इजलासले नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिबाट कुनै पनि प्रहरीलाई अवकाशमा नपठाउन अन्तरिम आदेश जारी गरेको थियो। उक्त आदेश विरुद्ध गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले महान्यायाधिवक्ता कार्यालय मार्फत भ्याकेट हालेका थिए। यसअघि नेपाल प्रहरीका 90 जना प्रहरी अधिकृतहरू भदौ 16 गतेदेखि सेवा अवधिका कारण अवकाशमा जाने भएपछि त्यस विरुद्ध 21 जना प्रहरीले रिट दायर गरेका थिए। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिका बारेमा पटक पटक बहस भए पनि टुङ्गो लाग्न नसकेको विषयलाई सर्वोच्च अदालतले 30 वर्ष सेवा अवधिका आधारमा अवकाश नदिन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा 30 वर्ष सेवा अवधिका कारण समयभन्दा अघि नै अवकाशमा जाने र राज्यको अरबौं रुपियाँको क्षति बेहोर्दै आएको थियो। यसअघि पनि सर्वोच्च अदालतले 30 वर्ष सेवा अवधिका बारेमा पटक पटक बोलेको भए पनि सरकारले भने 30 वर्ष सेवा अवधिलाई हतियारका रूपमा प्रयोग गर्दै आएको थियो। भदौ 16 गतेदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 200 भन्दा बढी अधिकृत अवकाशमा जान लागेका थिए। ती अधिकृत मध्ये उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी जीवन कुमार श्रेष्ठ सहित 21 जना अधिकृतले 30 वर्ष सेवा अवधि हटाउने माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीका अवकाशमा जान लागेका अधिकृतहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश हरिप्रसाद फुयालको इजलासले 30 वर्ष सेवा अवधि हटाउने आदेश दिएको थियो। सर्वोच्च अदालतले सुरक्षा निकायमा कार्यरत प्रहरी कर्मचारीहरूलाई 30 वर्ष सेवा अवधि लगाएर हटाउने प्रावधान कार्यान्वयन नगर्न आदेश दिएको छ। न्यायाधीश फुयालको इजलासले जारी गरेको आदेशमा भनिएको छ, निवेदकहरू तथा निवेदक जस्तै अवस्थामा रहेका प्रहरी कर्मचारीहरूलाई मिति 2081 भदौ 16 वा उक्त प्रहरी नियमावलीको नियम 127 घ बमोजिमको 30 वर्षे अवधिका आधारमा सेवाबाट अवकाश हुने भनी दिएका पत्रचारहरू हाललाई कार्यान्वयन नगर्नु, नगराउनु र त्यस्तो आधारमा कसैलाई कुनै पत्रचार नगर्न, नगराउनु भनी सर्वोच्च अदालत नियमावली 274 को नियम 49(2) क बमोजिम अन्तरिम आदेश जारी गरेको छ। त्यस्तै सर्वोच्चले उनीहरूको जिम्मेवारी हेरफेर गर्न पनि आदेश दिएको छ। निजहरूको पदीय जिम्मेवारीमा परिवर्तन नगर्न, नगराउन र प्रहरी किताब खानामा यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउनु भनी विपक्षीहरूलाई लेखी पठाउनु आदेशमा भनिएको छ। यसअघि नै प्रहरी किताब खानाले थमाएको अवकाश पत्र कार्यान्वयन नगर्न र कागजात गर्ने दिन नरोक्नु, कुनै अवरोध नगर्नु भनी अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा मुद्दा दायर गरेको थियो। 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जाने सुरक्षाकर्मीलाई प्रहरी किताबखानाले भदौ 16 गतेबाट अवकाश हुने भनी अवकाश पत्र बुझाइसकेको थियो। सर्वोच्चले यी 21 रिट निवेदक र यी जस्तै अवस्थामा रहेका अन्य प्रहरी अधिकृतलाई पनि सेवाबाट अवकाश नगर्न आदेश दिएको छ। सर्वोच्च अदालतले विपक्षीहरूलाई 15 दिनभित्र जवाब पेश गर्न आदेश दिएको छ। सर्वोच्चले यो विवादमा विपक्षीसँग लिखित जवाब माग गरेको छ र असोज 10 मा पूर्ण सुनवाई हुने र विपक्षीलाई आफ्नो दलिल पेश गर्न पनि आदेश दिएको छ। फुयालको इजलासले जारी गरेको आदेशमा मन्त्री परिषदबाट पारित हुने प्रहरी नियमावलीमा अवकाशका उमेरमा परिवर्तन समेत भएको देखिएको उल्लेख गरिएको छ। आदेशमा नियमावली संशोधनको बाटो नअपनाई प्रहरी ऐनमा नै जो चाहिने आवश्यक व्यवस्था गर्ने गरी मिलाउनु भनी विपक्षी नेपाल सरकारको नाममा निर्देशात्मक आदेश जारी गरी दिएको छ भनी 2070 चैत्र 20 गते यस अदालतबाट निर्णय भएको देखिएको पनि आदेशमा उल्लेख गरिएको छ। कानुनको शासन मान्ने देशमा यस्तो अवज्ञा क्षम्य नहुने भन्दै अदालतबाट उल्लेखित आदेशहरू भएको करिब एक दशक बितेको र सरकारी सेवाको मातृ ऐन निजामती सेवामा उक्त 30 वर्षे सेवा अवधिको प्रावधान हटिसकेको पनि आदेशमा उल्लेख गरिएको छ। निवेदनमा उल्लेख भएअनुसार यस सम्बन्धमा गठन भएका आयोगहरूले 30 वर्षे अवधि हटाउने सुझाव दिएको र प्रासङ्गिक रूपमा हेर्दा समेत सेवा अवधिको 50 देखि 51 वर्षमै 75% पेन्सन लिई सेवानिवृत्त हुनु निवेदक र राज्य दुवैको हितमा नभएको पनि आदेशमा उल्लेख गरिएको छ। नेपाल प्रहरीमा भदौ 16 गते डीआईजीदेखि इन्सपेक्टरसम्म 89 जना अधिकृत र 30 वर्षे सेवा अवधिका कारण अवकाश पाउने पत्र थमौती गरिएको थियो। सर्वोच्चका आदेशका कारण उनीहरूलाई अवकाश पाउने भनेर दिएको पत्र समेत कार्यान्वयन नहुने भएको छ। प्रहरी अधिकृतहरूले नेपाली सेनासहित अरू सेवामा 30 वर्षे सेवा अवधि हटिसकेको अवस्थामा नेपाल प्रहरीमा मात्रै लागू गर्दा दक्ष जनशक्ति अनावश्यक रूपमा बाहिरिनु परेको बताउँदै 30 वर्षे सेवा अवधि कार्यान्वयन नगर्न भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। प्रहरी महानिरीक्षक आइजिपी अहिले 3वटा अवस्था पूरा गरेपछि अवकाशमा जाने कानुनी व्यवस्था छ। प्रस्तावित नयाँ उमेर हदमा ख 30 वर्ष सेवा अवधि र 58 वर्षको उमेर हद र आइजिपी भएपछिको 4 वर्ष कार्यकाल पूरा गरेर, तर सरकारले अहिले 30 वर्ष सेवा अवधि हटाएर उमेर हद मात्रै लागू गर्ने गरी ऐन संशोधन गर्न लागेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको उमेर हद 57 वर्ष बनाउन प्रस्ताव गरिएको छ। डीआइजीको उमेर हद 56 वर्ष र एसपी र एसएसपीको 56 वर्ष बनाउन प्रस्ताव गरिएको छ। प्रहरी जवान र हवलदारको उमेर हद 51 वर्ष, जुनियर अधिकृतको 54 वर्ष तथा इन्सपेक्टर र डीएसपीको 55 वर्ष कायम गर्ने प्रस्ताव गरिएको छ। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।